मलाई सामान्य सोध्नु भएको छ। म योभन्दा पहिला चाहिँ म एकदम है डेन्जर खालको व्यक्ति चाहिँ म है, अहिले कसैले पत्याउनुहुन्न होला कसरी म परिवर्तन भएँ है। अनि मेरो घरमा चाहिँ पसल थियो, अनि मैले चाहिँ पुरा हुन्छ नि नराम्रो सेवन गर्ने केटाहरू बटाल्यो, अनि त्यो केटाहरूको चाहिँ एउटा लिडर थिएँ म चाहिँ है, एउटा ग्याङ बटुलेर हिँड्ने एउटा है, अनि लिडर थिएँ। अनि त्यो केटाहरूलाई अब के खाने के गर्ने, अब घरमा पसल भएपछि है सबै कुराहरू गर्ने, अनि त्यो पछि चाहिँ मेरो पछाडि पछाडि लाग्थ्यो के त्यो केटाहरू चाहिँ। अनि त्यसरी अनि मैले जीवन जिइराखेको थिएँ। अनि अब कसैले के गर्यो त, अब ग्याङ बटुले जाने, कल गर्न जाने, झगडा गर्न जाने, एकदम घमण्डी व्यक्ति म है, एकदम घमण्डी, एकदम जिद्दी, मैले भनेको हुनुपर्ने। अनि ड्राइभिङ गर्ने, अनि अब कसै गाडीले ओभरटेक गर्यो के गर्यो भने अनि है आफूलाई मन नपर्ने, अनि अब फलानु फलानु ठाउँमा यस्तो यस्तो भएको छ ल आइज त भनेपछि केटाहरू बाइक लिएर आउने है, त्यहीँ लडाभट्टी हुने, त्यस्तो चाहिँ जीवन जिइराखेको थिएँ। अनि त्यसरी म चाहिँ अगाडि बढ्दै थिएँ, जीवन जिइराखेको थिएँ, लापरवाही जीवन, एउटा नरकको जस्तो जीवन चाहिँ मैले जिइराखेको थिएँ। अनि अब त्यस्तै पुलिसहरूले त है, अनि अब 35 दिनसम्म नलुकेको भए है, अनि हामीलाई अब गोली हानेर समात्ने आदेश आएको थियो माथिबाट। पछि चाहिँ मलाई थाहा भएको, हामी चाहिँ वनमा लुक्ने, वनमा खाने है, परिवारले वनमा लगेर खानाहरू खिलाउनुहुन्थ्यो। त्यसरी चाहिँ मैले जीवनहरू चाहिँ जिइराखेको थिएँ। अनि जीवनहरू जिइराखेको थिएँ। अनि अहिले चाहिँ मलाई झ्याप्प याद आयो कि अहिले है। अनि त्यसरी जीवन जिइराखेको थिएँ। अनि अब आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ होइन, बाइबलले त भन्दछ आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई प्रेम गर्नुपर्छ त भन्दछ बाइबलले। तर त्यति बेला चाहिँ मैले प्रभुलाई चाहिँ पाएको थिएन है, फेरि है त्यति बेला प्रभुलाई पाएको थिएन, जीवन चाहिँ त्यसरी जिइरहेको थिएँ। जसरी मैले अहिले प्रभुलाई पाएँ, प्रभुलाई पाएबाट मेरो है गुरुबा अनि पावल राईबाट मैले यो कुराहरू सिकेँ है। विश्वासी थिएँ तर पनि अलिअलि त अब संसारको कुरा त्यति साह्रै मैले त्यागेको थिएन। अस्ति मैले भने है, जब म उहाँको क्लासमा गएँ सबै कुराहरू चाहिँ मेरो परिवर्तन भयो। हालेलुया। अनि उहाँले सिकाउँदै गर्दा चाहिँ अनि यसरी है आदर गर्नुपर्छ, यसरी प्रेम गर्नुपर्छ भनेर उहाँले भन्दै गर्दा है म भित्रभित्र रुन्थेँ है। आफ्नो गल्तीलाई चाहिँ याद आउँथ्यो कि मैले विगतमा यस्तो गरेको थिएँ, फलाना फलानालाई मैले यसरी चाहिँ है यस्तो गरेँ उस्तो गरेँ भनेर मलाई भित्रभित्र चाहिँ रुन मन लाग्थ्यो है। अनि त्यसरी नै अब हामी अगाडि बढ्नेछौँ है। परमेश्वरको वचनले भन्दछ कि है, अनि अब हामीलाई थाहा भएकै कुरा हो नि, हामी पढ्दै आएको कुरा, हामीलाई थाहा भएको कुरा परमेश्वरको वचनले भन्दछ सारा हृदयले सारा समझले परमप्रभुलाई प्रेम गर है। दोस्रो आज्ञा चाहिँ आफूलाई जस्तो आफ्नो छिमेकीलाई पनि प्रेम गर। हालेलुया है। त्यस्तै मर्कुस 12 तपाईँले 31 र 30 र 31 तपाईँले भेटाउन सक्नुहुन्छ। अनि साँच्चै आज तपाईँले र मैले चाहिँ परमप्रभुलाई त परमेश्वरको वचनले त भन्दछ कि सारा हृदयले सारा समाजले परमप्रभुलाई प्रेम गर। राम्रो कुरा सबैजनाले हामीले प्रेम गर्छौँ नि है। हामी सबैजनाले चाहिँ परमप्रभुलाई चाहिँ है, अनि हामी सबैजनालाई थाहा भएको कुरा हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ है। हाम्रो सबै थोक उहाँ हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। तर अर्को चाहिँ के भन्नुभएको छ, आफूलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर। पहिलो आज्ञा चाहिँ त्यही हो। के तपाईँले र मैले आफूलाई जस्तो आफ्नो छिमेकीलाई, आफ्नो मण्डली परिवारलाई, आफ्नो साथीभाइलाई, आफ्नो है अगुवा पास्टरलाई के तपाईँले र मैले प्रेम गरेका छौँ, के आदर गरेका छौँ त? तपाईँको र मेरो चुनौतीको कुरा। हालेलुया, हालेलुया। तपाईँको र मेरो चुनौतीको कुरा है। हो, आज कतिको बानी हुन्छ फेरि कस्तो हुन्छ भन्दा है, अब मैले है मलाई परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले आमाको गर्भमै मलाई रच्नु भएको, मैले परमेश्वरको कुरा सुने हुन्छ नि त है, अनि मैले परमेश्वरको कुरा माने हुन्छ नि त, किन मैले त्यो मण्डलीको पास्टरको कुरा मान्नुपर्ने है, किन मैले त्यो पास्टरको कुरा सुन्नुपर्ने भनेर कतिलाई चाहिँ यस्तो सोचहरू पनि आइबसेको हुन्छ। हो, हामीले परमेश्वरको वचनले भन्दछ, हामीले परमेश्वरको है परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राख्नुपर्छ। दोस्रो स्थान भनेको चाहिँ है हाम्रो पास्टर। यदि चाहिँ तपाईँले र मैले चाहिँ परमेश्वरलाई त प्रेम गर्यौँ है, परमेश्वरलाई प्रेम गर्यौँ, तर मण्डलीमा भएको आफ्नो पास्टरलाई प्रेम गर्न सकेका छैनौँ भने, मण्डलीमा भएको पास्टरलाई तपाईँले र मैले आदर गर्न सकेका छैनौँ भने म त विश्वास गर्दिनँ त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ भनेर। किनकि परमेश्वरको वचनले भन्दछ नि, देखेको भाइलाई त प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ त? हालेलुया, हालेलुया। हाम्रो आडामा भएको हाम्रो अगुवा पास्टरलाई तपाईँले र मैले आदर गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ भने त्यो व्यक्तिले के परमेश्वरलाई प्रेम गर्छ होला त? भन्नुहोस् त। गर्दैन। तपाईँले र मैले त है फेरि हामी हेर्नेछौँ है, कति आदरको योग्य हुनुहुन्छ त। 1 तिमोथी 5:17 हेरौँ त, पढिदिनुहोस् त।
मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू
अलि चर्को, एकजनाले पढिदिनुहोस्, अलि चर्को।
मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्।
हालेलुया। ल हेर्नुहोस् है, मण्डलीको एल्डर दोबर आशिषका योग्य हुन्छन्। हालेलुया। जसले चाहिँ वचन प्रचार गर्छन् है। आज तपाईँ हामीले चाहिँ है जीवित चाहिँ परमेश्वरको जीवित वचन चाहिँ सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ। कति व्यक्तिहरू हामी छुटकारा भयौँ, कति व्यक्तिहरू आत्मामा भरियौँ, कति व्यक्तिहरू अभिषेकले भरिनु भयो, कति व्यक्तिहरू वरदान पाउनुभयो। हेर्नुहोस् त आज है हाम्रो गुरुबाहरूबाट हामीले कति नयाँ नयाँ कुराहरू हामीले सिक्ने मौका पाएका छौँ नि। हालेलुया। है कति नयाँ नयाँ कुराहरू चाहिँ हामीले सिकेर परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकतामा अझै जाने समयहरू, मौकाहरू हामीले पाएका छौँ नि। हालेलुया। त्यही भएर आज साँच्चै है वचन बोल्ने चाहिँ दोब्बर आशिषका योग्य हुन्छन् भनेर परमेश्वरको वचनले भन्दछ। हेर्नुहोस् है, आज साँच्चै है आज हप्ताभरि लाएर आज प्रभुसँग है प्रार्थना गरेर, फास्टिङ बसेर, रोएर, ओ प्रभु आज है अनि मेरो विश्वासीको माझमा प्रभु कुन वचन बोलाउँ त भनेर प्रभुसँग रोएर, कुन वचन खाँचो छ भनेर रोएर कराएर प्रभुसँग त्यो रेभलेसनहरू है त्यो वचनहरू मागेर आज तपाईँको र मेरो माझमा चाहिँ पास्टर बुवाहरूले लिएर आउनुहुन्छ। हालेलुया, हालेलुया। आज साँच्चै त्यो पास्टर बुवा चाहिँ दोब्बर आशिषको योग्य हुनुहुन्छ। हालेलुया। आज तपाईँले र मैले चाहिँ देख्छौँ होला है, आज कति त्यही पास्टरको वचन मात्रै सुन्ने है, आज कति त्यही बुवाको मात्रै वचन सुन्ने, ओ अरू अरूले बोले पनि हुन्थ्यो नि त है, अरू अरूले पनि उस गरे हुन्थ्यो नि त भन्ने हामीलाई लागिरहेको छ। प्रिय मण्डली परिवार बुझ्दै हुनुहुन्छ। तर त्यही पास्टरको आवाजद्वारा, पास्टरको बोलीद्वारा परमेश्वर बोलिराख्नु भएको हुन्छ। त्यो शब्दहरू आज त्यही पास्टरको बोली होला, तर परमेश्वरले भित्रबाट अगुवाई गरिराख्नु भएको हुन्छ। हालेलुया। आज तपाईँलाई र मलाई हेर्दा सजिलो छ प्रिय मण्डली परिवार, तपाईँलाई र मलाई देख्दा सजिलो छ, तर पास्टर बुवाभित्र लुकेको पीडा तपाईँले र मैले कहिल्यै बुझ्दैनौँ। प्रिय मण्डली परिवार, कहिल्यै बुझ्दैनौँ। आज तपाईँ र म बिरामी भयौँ, ओ पास्टर बुवा मेरो लागि प्रार्थना गरिदिनुहोस्, ओ पास्टर बुवा म विदेश जानु पर्यो मेरो लागि प्रार्थना गरिदिनुहोस्, तपाईँले र मैले भन्छौँ, तपाईँले र मैले भन्छौँ, उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ, तपाईँ र म सफल पाउँछौँ, विदेश जान्छौँ है, चङ्गाइ हुन्छ, राम्रो हुन्छ।
तर कहिले पनि तपाईँले र मैले चाहिँ म पास्टर बुवाभित्र के पीडा छ, के आवश्यक छ भनेर कहिले तपाईँले र मैले खोजी गरेका छौँ त? तपाईँको र मेरो दुःख राख्ने है एउटा किल्ला बनेर अझ अगाडि उभिनुहुन्छ। आफ्नो समस्यालाई पछाडि राखेर, आफ्नो पीडालाई पछाडि राखेर, आफ्नो परिवारलाई पछाडि राखेर तपाईँको र मेरो निम्ति सधैँ अगाडि बढिराख्ने अझ पास्टर बुवालाई हेर्नुहोस् त। अझ जुन तपाईँले र हामीले अभिषेक पायौँ, जुन तपाईँले र मैले शक्ति पायौँ परमेश्वरमा अझै नजिकता जाने, परमेश्वरको है नयाँ कुराहरू सिक्ने मौका पायौँ, आज यही पास्टर बुवाले गर्दा होइन र? के तपाईँले र मैले कति आदर गरेका छौँ त? कति प्रेम गरेका छौँ त? आज प्रभु येशूले है आज तपाईँ र म बिरामी भयौँ, आज बिरामी भयौँ, आज प्रभु येशूले त्यही पास्टर बुवाकै है शब्दद्वारा, त्यही पास्टर बुवाकै प्रार्थनाद्वारा तपाईँलाई र मलाई निको बनाउनुहुन्छ नि। हालेलुया। निको बनाउनुहुन्छ नि, तपाईँलाई र मलाई चङ्गाइ दिनुहुन्छ नि, तपाईँलाई र मलाई छुटकारा दिनुहुन्छ भने आज तपाईँले र मैले चाहिँ कति आदर गर्नुपर्ने रहेछ। हामी फेरि अर्को वचन हेर्नेछौँ, यशायाह 54:17 पनि हेरौँ त, के भन्दछ त है त। त्यहाँ एकदम मजा लाग्ने कुरा छ यसमा चाहिँ।
तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ।
हालेलुया, हालेलुया। हेर्नुहोस् है, तपाईँको र मेरो एकदम चुनौतीको कुरा, जति नै तपाईँले र मैले चाहिँ है पास्टरहरूको विरुद्धमा तपाईँ र म बोलेका छौँ भने अब चाहिँ होसियार हुनु जरुरी छ। हेर्नुहोस्, अब चाहिँ तपाईँले र मैले त्यो पास्टरको विरुद्धमा बनाएको हरेक शब्द चाहिँ त्यो पास्टरलाई लाग्ने होइन प्रिय मण्डली परिवार, तपाईँलाई र मलाई लाग्ने छ। किनकि परमप्रभुको है एउटा योद्धा हुनुहुन्छ, परमेश्वरको चाहिँ है अभिषेक जन हुनुहुन्छ। आज तपाईँले र मैले चाहिँ एउटा अभिषेक जनको चाहिँ विरुद्धमा बोल्छौँ भने आज त्यो शब्दले चाहिँ आज त्यो पास्टरलाई लाग्ने होइन, तपाईँलाई र मलाई लाग्नेछ। त्यही भएर तपाईँले र मैले चाहिँ पास्टरको विरुद्धमा बोल्दा चाहिँ एकदम होसियार हुनु चाहिँ जरुरी छ है। जस्तो होस् न त्यो पास्टर, आज परमेश्वरले अभिषेक गर्नुभएको हो, परमेश्वरले खडा गराउनु भएको हो, तपाईँले र मैले चाहिँ कहिले पनि पास्टरको विरुद्धमा चाहिँ बोल्नु हुँदैन प्रिय मण्डली परिवार, कहिले पनि बोल्नु हुँदैन है। तपाईँले र मैले ती चाहिँ है चलखेल गरेर आज पास्टरलाई यस्तो उस्तो भनेर तपाईँले र मैले कुरा काट्ने है, यस्तो भएन उस्तो भएन भनेर आज पास्टरको विरुद्धमा तपाईँ र म बोल्दैछौँ भने त्यो पास्टरलाई चाहिँ लाग्ने होइन, तर तपाईँलाई र मलाई लाग्नेछ। हेर्नुहोस् है, त्यो शब्द चाहिँ जुन पास्टरलाई लाग्ने होइन, तपाईँलाई र मलाई पनि लाग्नेछ। त्यो हतियारले चाहिँ तपाईँलाई र मलाई नि काट्नेछ फेरि। त्यही भएर तपाईँ र म चाहिँ एकदम होसियार हुनु जरुरी छ। आज कति मण्डलीमा चाहिँ आज सामान्य मान्छे सोध्छ, हो मान्छे हुनुहुन्छ है, पास्टर मान्छे हुनुहुन्छ, तर परमेश्वरले खडा बनाउनु भएको एउटा अभिषेक जन हुनुहुन्छ। आज त्यही अभिषेक जनको विरुद्धमा तपाईँ र म बोल्छौँ भने तपाईँ र म धेरै होसियार हुनु जरुरी छ। आज सबैभन्दा ठुलो चाहिँ है, आज म त यही नै मान्छु है, सबैभन्दा आज कति आज दुष्ट आत्माले नि भन्दै थियो कि एक दिन हामी उता पाल्पामा है, यसले चाहिँ खालि पास्टरको विरुद्धमा मात्रै बोल्छ, आज त्यही बाटो पाएर चाहिँ मैले चाहिँ यसलाई समातेको हो है। दुष्ट आत्मा साँच्चै नै आज तपाईँले र मैले पास्टरको विरुद्धमा बोल्छौँ भने पनि तपाईँको र मेरो चाहिँ जीवनमा भूत आत्माले चाहिँ समस्या लिएर आउनुहुनेछ है। कतिको बानी हुन्छ नि फेरि गन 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 गर्ने, खालि मण्डलीको विरुद्धमा बोल्ने, खालि गन गन गर्ने, खालि अगुवा पास्टरको विरुद्धमा बोलिपठाउने कतिको बानी हुन्छ नि। अब यदि बानी छ भने तपाईँले र मैले चाहिँ त्याग्नु जरुरी छ। अब पास्टरलाई चाहिँ आदर गर्नु जरुरी छ। प्रिय मण्डली परिवार, मलाई धेरै खुसी लाग्छ पास्टर बुवाहरूलाई देख्दै गर्दा है। यसो विचार गरौँ न प्रिय मण्डली परिवार, आज तपाईँलाई र मलाई है आज बिरामी हुँदा है, ओ मेरो विश्वासी, ओ मेरो छोरी, ओ मेरो छोरा भनेर तपाईँलाई र मलाई कति वास्ता गर्नुहुन्छ, कति फिक्री गर्नुहुन्छ। तपाईँको र मेरो निम्ति चाहिँ परमेश्वरसँग रोइ रोइ है फास्टिङ बसेर हुन्छ कि कसरी हुन्छ है, तपाईँको र मेरो निम्ति पुकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। तर कहिल्यै तपाईँले र मैले चाहिँ पास्टर बुवा बिरामी हुँदा, पास्टर बुवा तपाईँलाई के आवश्यक पर्यो, तपाईँलाई के भयो भनेर कहिल्यै तपाईँले र मैले एउटा स्याउको डल्ला लगाएर भेट्न गएका छौँ त? कहिले तपाईँले र मैले पास्टरको निम्ति प्रार्थना गरेका छौँ त? कहिले पास्टरको निम्ति तपाईँले र मैले फास्टिङ बसेका छौँ त? तपाईँको र मेरो चुनौतीको कुरा। प्रिय मण्डली परिवार, जसरी पास्टर बुवा अगाडि खडा उभिनुहुन्छ, तपाईँलाई मलाई जस्तो सजिलो छैन प्रिय मण्डली परिवार। धेरै गाह्रो छ सेवाकाई गर्न, धेरै गाह्रो छ प्रभुको काम गर्न। आज तपाईँ र म चाहिँ अस्ट्रेलियाबाट, अमेरिकाबाट, ए मेरो छोरी छोरा तिमीलाई 4 लाख रुपियाँ हुन्छ अरे, 3 लाख रुपियाँ हुन्छ अरे, ल आऊ न तिमी है, ल जानु पर्यो है, 4-5 लाख हुने भएपछि त है जान्छ नि है विश्वासीहरू। तपाईँ र म चाहिँ जान सक्छौँ प्रिय मण्डली परिवार। तर मण्डलीमा सेवा गर्ने व्यक्ति चाहिँ है जस्तो ठुलो पैसा होस्, जस्तो ठुलो है आओस्, तर म त्यो ठाउँमा गएँ भने मेरो विश्वासीहरू के हुन्छ होला, कहाँ जान्छ होला भनेर चाहिँ सबै कुरा त्यागेर, सबै कुरा फालेर परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वरको काम गर्नुपर्छ, मेरो विश्वासीहरूलाई है वचनहरू सिकाउनुपर्छ भनेर तपाईँको र मेरो माझमा हुनुहुन्छ नि आज गुरुबाहरू। आज गुरुबाको घरमा पनि अप्ठ्यारो छ, गाह्रो छ, तर तपाईँको र मेरो निम्ति हरेक चाहिँ समयमा खडा भइराख्नुहुन्छ प्रिय मण्डली परिवार। यसो विचार गरौँ त। हो, आज हामीले अर्को ठाउँमा जानु पर्यो है, हामीलाई राम्रो सेलेरी दिन्छ, राम्रो है त्यो ठाउँमा काम छ, हामीले यो मण्डली छोडेर अर्को ठाउँमा जान सक्छौँ। तर पास्टर बुवा चाहिँ जान सक्नुहुन्न प्रिय मण्डली परिवार, गाह्रो हुन्छ। तपाईँले र मैले यति बुझ्दैनौँ भने, मण्डली परिवारले बुझ्दैन भने कसले बुझ्ने पास्टरको व्यथा? रुनुहुन्छ त सिर्फ परमेश्वरसँग रुनुहुन्छ, आँसु झार्नुहुन्छ त सिर्फ परमेश्वरसँग आँसु झार्नुहुन्छ। प्रभु आज मलाई यो भयो, सिर्फ रुनुहुन्छ, परमेश्वरसँग रुनुहुन्छ। तर तपाईँले र मैले पनि पास्टर बुवाहरूको निम्ति तपाईँले र मैले प्रभुसँग रोएर, प्रभुसँग कराएर तपाईँले र मैले प्रार्थना गर्नु आवश्यक छ है। आज तपाईँको र मेरो निम्ति भोको सबै कुरा त्यागेर आज तपाईँलाई र मलाई जीवित वचन सिकाउनको निम्ति, परमेश्वरको उपस्थितिमा लानको निम्ति है आज कति मेहनत गर्नुहुन्छ। आज तपाईँले र मैले कहिले बुझेका छौँ त? कहिले बुझेका छौँ पास्टरको व्यथा, पास्टरको पीडा कहिले तपाईँले र मैले बुझेका छौँ त?
भन्नुहोस् त, आज तपाईँको र मेरो चुनौतीको कुरा। आज यो सेवा राख्दै गर्दा प्रिय मण्डली परिवार गाह्रो छ, सबै कुराहरू जुटाउनुपर्छ, सबै कुराहरू म्यानेज गर्नुपर्छ। तपाईँ र म बसेका छौँ है, ओ प्रभु भनेका छौँ, अभिषेक भनेका छौँ है, वरदान भनेका छौँ। तपाईँलाई र मलाई सजिलो छ, तर यो पछि काम गर्नेहरू कति गाह्रो हुन्छ थाहा छ? हरेक कुराहरू मिलाउनुपर्छ यहाँ, आर्थिकदेखि हरेक कुराहरू चाहिँ हामीले मिलाउनुपर्छ, फाइनेन्सियलकोदेखि हरेक कुराहरू चाहिँ मिलाउनुपर्छ। सबै चाहिँ यसको जिम्मेवारी चाहिँ पास्टरलाई हुन्छ। कति गाह्रो छ यसो सोचौँ प्रिय मण्डली परिवार। आज त्यही पास्टरकै तपाईँले र मैले चाहिँ विरोध गर्दै हिँडेका हुन्छौँ, त्यही पास्टरको कुरा गर्दै हिँडेका हुन्छौँ प्रिय मण्डली परिवार। आज त्यो दण्ड, त्यो सराप चाहिँ पास्टरलाई लाग्ने होइन, तपाईँलाई र मलाई लाग्नेछ। धेरै होसियार हुनुपर्छ तपाईँले र मैले। पास्टरलाई धेरै आदर गर्नुपर्छ तपाईँले र मैले, धेरै प्रेम गर्नुपर्छ तपाईँले र मैले। परमेश्वरको वचनले भन्दछ, सारा हृदयले सारा सामर्थ्यले परमप्रभुलाई प्रेम गर। दोस्रो चाहिँ आफ्नो आफ्नो छिमेकीलाई जस्तो है। को कोले प्रेम गर्नुहुन्छ त पास्टर बुवालाई? को कोले आदर गर्नुहुन्छ त तपाईँहरूले? Praise the Lord. धेरै धन्यवाद। पास्टरलाई आदर गर्नुपर्छ, पास्टरलाई प्रेम गर्नुपर्छ प्रिय मण्डली परिवार। त्यस्तै हामी हेर्नेछौँ। आज साँच्चै तपाईँले र मैले आज अभिषेक जनको पास्टरको विरुद्धमा मैले भनिहालेँ अघि, एकदम होसियार चाहिँ हुनुपर्छ है प्रिय मण्डली परिवार। आज तपाईँले र मैले सामान्य सानो चाहिँ सोध्नु हुँदैन, किनकि परमेश्वरको है दासहरूको विरुद्धमा तपाईँले र मैले जुनैसुकै है हतियार बनाए तापनि उहाँहरूलाई काट्ने छैन प्रिय मण्डली परिवार, तपाईँलाई र मलाई नै काट्ने छ। त्यही भएर तपाईँ र म धेरै होसियार हुनु जरुरी छ। त्यो हुन्छ, धेरै होसियार हुनु जरुरी छ। पास्टरको विरुद्धमा तपाईँले र म बोल्छौँ भने पास्टरको विरुद्धमा होला, पास्टरले त नदेख्ला होइन, तर जीवित परमेश्वर त हुनुहुन्छ नि। तपाईँले र मैले के बोलिरहेका छौँ त, के गरिरहेका छौँ त? बुझ्दै हुनुहुन्छ? अझ मलाई एकदम मजा लाग्ने कुरा है, दाउदले भन्दछ, परमप्रभु तपाईँको उपस्थित बिना है म कहाँ गएर लुकेर लुक्न सक्छु र? तपाईँ आकाशमाथि पनि तपाईँ हुनुहुन्छ है, जमिन मुनि पनि तपाईँ हुनुहुन्छ, पानी मुनि पनि तपाईँ हुनुहुन्छ। अझ एकदम मलाई मजा लाग्छ। हेर्नुहोस् त, आज तपाईँ र मैले जुन ठाउँमा गएर पनि तपाईँले र मैले यदि चाहिँ पास्टरको विरुद्धमा, मण्डलीको विरुद्धमा तपाईँले र मैले गनगन गनगन गरेका छौँ भने आज तपाईँको र मेरो पास्टरले नदेख्ला, विश्वासीले नदेख्ला, परमप्रभु परमेश्वरले देखिराख्नु भएको हुन्छ। तपाईँ र मैले धेरै होसियार हुनु जरुरी छ। तपाईँलाई र मलाई सामान्य लाग्ला, ओ त्यो त मानिस त हो, पास्टर त हो, तर परमेश्वरले खडा गराउनु भएको प्रिय मण्डली परिवार, तपाईँले र मैले हुनुहोस् न भनेर होइन प्रिय मण्डली परिवार, परमेश्वरले चुनेर तपाईँलाई र मलाई है वचन दिनको निम्ति जीवित है त्यो परमेश्वरको जीवित वचन दिनको निम्ति परमेश्वरले आवाज दिनुहुन्छ पास्टरलाई। अनि पास्टरले चाहिँ तपाईँहरूको माझमा, हाम्रो माझमा चाहिँ त्यही अनुसारले बोल्ने हो प्रिय मण्डली परिवार। आज त्यही परमेश्वरको दासको विरुद्धमा तपाईँ र म बोलिरहेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। हामी भजन सङ्ग्रह अनि 105:15 हेरौँ त।
मेरा अभिषेक भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर।
हालेलुया। ल हेर्नुहोस् है, परमेश्वरको वचनले भन्दछ कि मेरो अभिषेक जनहरूलाई नछौ र मेरो अगमवक्ताहरूलाई कुनै हानि नगर। हेर्नुहोस् है, मेरो अभिषेक भनेको को हुनुहुन्छ? पास्टर बुवाहरू हुनुहुन्छ। हेर्नुहोस् न प्रिय मण्डली परिवार, आज परमेश्वरबाट अभिषेक पाउनु भएको व्यक्तिको विरुद्धमा तपाईँ र म बोल्छौँ भने, आज परमेश्वरले गर्नुभएको अभिषेक जनको विरुद्धमा तपाईँ र म उठ्छौँ भने त्यो सराप चाहिँ तपाईँलाई र मलाई नै लाग्नेछ। तपाईँ र म चाहिँ धेरै होसियार हुनुपर्छ पास्टरको विरुद्धमा बोल्दा। होला त्यो पास्टर बुढो हुनुहुन्छ होला, जस्तो है तपाईँ र म भन्दा धेरै है बुढो अवस्थामा हुनुहुन्छ होला, जस्तो भए पनि तर परमेश्वरले खडा गराउनु भएको व्यक्ति हो। परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ है आफ्नो काम गर्नको निम्ति खडा गर्नुभएको। यदि चाहिँ तपाईँले र मैले त्यो पास्टरको विरुद्धमा बोल्छौँ भने है धेरै खतरा चाहिँ तपाईँको र मेरो जीवनमा आउँदछ। फेरि बुझ्दै हुनुहुन्छ? मलाई एउटा गवाही याद आयो। रिख थाका रब स्यान्दे रिखाला रब है। अनि एक दिनको बात थियो, अनि मेरो श्रीमती चाहिँ अनि धेरै बिरामी भयो। सुन्नुहोस् है, मेरो श्रीमती धेरै बिरामी भयो। अनि बिरामी भएपछि चाहिँ अनि हामीले हस्पिटल लिएर गयौँ। हस्पिटल लिएर गयौँ। अनि त्यहाँ कति दिन चाहिँ है अनि त्यहाँ उपचारहरू गर्यो। डाक्टरले चाहिँ रोग पत्ता लगाउन सकेन है। त्यहाँ डाक्टरले चाहिँ रोग पत्ता लगाउन सकेन। अनि त्यो सलेन पानी चढाउने के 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 गर्ने गर्यो, अनि रोगहरू पत्ता लगाउन सकेन। अनि मैले प्रार्थना गर्दै गर्दा मलाई भित्रबाट है पवित्र आत्माले के भन्नुभयो भन्दा घरमा लिएर जा, घरमा लिएर जा भन्नुभयो। अनि अब त्यहाँ भर्ना गरिराखेको छ। अनि मैले भने उसलाई जाम घर, ऊ मानेन है, जाम घर भने मैले। अनि अब त्यहाँ डक्टरहरूले पनि त्यो के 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 गर्नुपर्ने रहेछ डिस्कस गर्न मान्नु भएन डक्टरहरूले पनि। अनि होइन अब के अरे तपाईँ चाहिँ हामीसँग त पैसा छैन है, अब एउटा हामीसँग त पैसा छैन, अब हामी त जाने है, हामी त जाने अब भने। अनि त्यो डक्टरले भन्यो, अनि यदि तपाईँको श्रीमती यहाँबाट लिएर गएर अनि तपाईँ केही भयो भने हामी जिम्मेवारी छैन, अनि तपाईँलाई चाहिँ पैसा छैन भनेर हामीले कसरी विश्वास गर्ने, तपाईँले चाहिँ है अब अनि कसरी विश्वास गर्ने भनेर चाहिँ त्यो डक्टरले चाहिँ भन्नुभयो। अनि होइन डक्टर साहब हामी जाने भनेर उहाँ चाहिँ रिसाएर चाहिँ अनि त्यो डकुमेन्टहरू चाहिँ त्यो उस गरिदिनु भयो है। अनि मैले घरमा लिएर गएँ। घरमा लिएर गएपछि चाहिँ अनि हामीले धेरै प्रार्थना गरेँ है। अनि प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि चाहिँ अनि परमेश्वर चाहिँ बोल्न थाल्नुभयो है। उसँग चाहिँ परमेश्वर बोल्न थाल्नुभयो। के भन्नुभयो भन्दा है, अनि तैँले चाहिँ मेरो छोराको चाहिँ हृदय दुखाएको छस् र म आशिष दिने पनि म परमेश्वर हुँ, म दण्ड दिने पनि म परमेश्वर हुँ है। आज चाहिँ उसले चाहिँ पहिला अनि म एक दिन पाल्पा रामपुर भन्ने ठाउँमा चाहिँ सेवाकाईमा चाहिँ निस्किन लागेको थिएँ है, निस्किन लागेको थिएँ। अनि निस्किन लाउँदा चाहिँ अनि उसले भन्यो, अनि उसँग पैसा थियो, अनि मैले गाडी भाडा मागेँ। अनि ल्याऊ अब सानो, मैले सानो भन्छु है, सानो ल्याऊ, अनि अब म जान लागेको छु सेवाकाईमा भनेर मैले मागेँ। अनि उसले चाहिँ दिन्न मसँग छैन भनेर चाहिँ उसले भन्यो। उसँग थियो पैसा, अनि छैन मसँग दिन्न भनेर चाहिँ उसले भन्यो। अनि मेरो धेरै हृदय दुख्यो, अनि धेरै हृदय दुख्यो। अनि म रोएँ है, रोएँ, प्रभु अब तपाईँको सेवाकाईमा जान लागेको छु अनि गाडी भाडा छैन भनेर म धेरै रोएँ। अनि अब बाइकमा तेल हाल्नुपर्ने है, तेल पनि कम कम थियो, अनि त्यही अनुसारले कुदाइदिएँ मैले है। त्यही अनुसारले अब पैसा छैन, अनि त्यही अनुसारले लिएर गएँ, बाइक लिएर गएँ। अनि अब अर्को देवसिंह पास्टर बुवा भन्ने पनि मसँगै हिँड्नुहुन्छ सेवाकाईमा।
अनि उहाँ र म चाहिँ अर्को घरमा गयौँ। घरमा गएपछि रात पर्यो। अनि रात परेपछि त्यो ठाउँमा हामी बस्यौँ है, बस्यौँ। अनि त्यहाँको दिदीसँग फेरि प्रभु बोल्नुभयो। प्रभु बोलेपछि त्यो दिदीले भन्नुभयो, भाइ मलाई अनि तपाईँलाई चाहिँ अनि केही कुराहरू अनि दिन मन लाग्यो, ल्याउनु सानो सहयोग भनेर उहाँबाट चाहिँ बोल्नुभयो। अनि मलाई 2000 रुपियाँ चाहिँ उहाँ दिदीले दिनुभयो। ल हेर्नुहोस् है, हालेलुया। उहाँ दिदीले चाहिँ मलाई 2000 रुपियाँ दिनुभयो। अनि त्यो 2000 रुपियाँले मैले तेल हालेर त्यो ठाउँमा सेवाकाईमा म त्यो ठाउँमा गएँ है। त्यो ठाउँमा गएँ, एकदम शक्तिशाली कामहरू भयो है। धेरै जवान नानीहरूबाट भूतात्माहरू निस्क्यो, धेरै अचम्मको काम गर्नुभयो। मैले सोचेको पनि थिएन त्यस्तो सेवाकाई अहिलेसम्म मैले गरेको पनि थिएन। त्यो दिनमा चाहिँ एकदम शक्तिशाली सेवाकाई भयो। अनि प्रभुले धेरै राम्रो काम गर्नुभयो। अनि म घरमा फर्किएँ। घरमा फर्किएपछि त्यसरी नै बिरामी भयो है, अघि मैले भने हाल्दा त्यसरी नै बिरामी भएपछि हामीले हस्पिटलबाट अनि फिर्ता गरेर लिएर आयौँ। फिर्ता गरेपछि चाहिँ धेरै बिरामी भयो, उपचार रगतहरू पिसाबहरू के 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 अनि चेक गर्न लाग्यो डक्टरले। ठुलो हस्पिटलमा लिएर गएका थियौँ पोखरामा। अनि पत्ता लाउन सकेन, पत्ता लाउन सकेन डक्टरले है। भर्ना गरेको छ, 7-8 दिन भर्ना गरेको छ। प्रार्थना त गरेको थियौँ है, अब बिरामी भएपछि आत्तिएँ म पनि, अनि त्यो अनुसारले प्रार्थना त गरेको थिएँ, तर त्यति के भएको भनेर त्यति साह्रै उस्तै भएको थिएन। अनि एक दिन प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ यसलाई घरमा लिएर जा, घरमा लिएर जा भन्ने भित्रबाट चाहिँ मलाई अगुवाई भइराख्यो। अनि मैले चाहिँ त्यसरी चाहिँ डाक्टरसँग भनेर डाक्टरले है अब केही भयो भने फिर्ता लिएर नआउनुहोस् है भनेर डाक्टर पनि रिसाएर त्यो साइनहरू गरेर अनि पठाइदिनु भयो हामीलाई है। अनि घरमा लिएर गएपछि हामी प्रार्थना गर्न थाल्यौँ। प्रार्थना गर्न थालेपछि उसँगै चाहिँ परमेश्वर चाहिँ बोल्न थाल्नुभयो। धेरै दर्शनहरू देख्ने है, अनि पुरा आत्मामा के के हिँडेको छ त्यो मण्डलीमा पुरा देख्छ त्यसले चाहिँ है। अनि त्यसरी चाहिँ अनि हामीले प्रार्थना गर्दै गयौँ। प्रार्थना गर्दै गएपछि चाहिँ उसँग चाहिँ परमेश्वर बोल्न थाल्नुभयो है। अनि मेरो है अनि छोराको तैँले हृदय दुखाएको छस् है, अनि यदि तैँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार्दैनस् भने, पश्चाताप गर्दैनस् भने है, अझै दण्ड दिने पनि म हुँ, आशिष दिने पनि म हुँ भनेर अनि उसँग बोल्न थाल्यो। अनि यति रोयो, यति रोयो है, यति रोयो। अनि है अब म यता अलि अलि पर थिएँ, अनि आएर मेरो खुट्टामा है अनि रोएर चाहिँ है, रोएर चाहिँ अनि पश्चाताप गर्यो। अनि त्यति बेलैदेखि त्यो निको भयो, न औषधि खान पर्यो न हस्पिटल लान पर्यो। हालेलुया। ल हेर्नुहोस्, डक्टरले चाहिँ पत्ता लाउन सकेको छैन। 7-8 दिन राख्यो, डक्टरले पत्ता लाउन सकेको छैन, के हो त यो है, पत्ता लाउन सकेको छैन। हेर्नुहोस् त, आज चाहिँ तपाईँले र मैले भन्न खोजेको के हो भन्दा, यदि चाहिँ अभिषेक जनको विरुद्धमा तपाईँ र म बोल्छौँ भने तपाईँको र मेरो जीवनमा धेरै समस्याहरू आउँछ। फेरि तपाईँलाई र मलाई सामान्य लाग्ला, सानो कुरा लाग्ला, केही पनि होइन जस्तो लाग्ला है, तपाईँको र मेरो जीवनमा चाहिँ धेरै ठुलो ठुलो समस्याहरू चाहिँ आउँछ। त्यही भएर तपाईँ र म चाहिँ एकदम होसियार रहनु जरुरी छ। हालेलुया। एकदम होसियार चाहिँ रहनु जरुरी छ है त। त्यही भएर यदि चाहिँ अब पास्टरलाई तपाईँले र मैले आदर गर्नुपर्छ, पास्टरले अराएको कामहरू मान्नुपर्छ है। परमेश्वरले चाहिँ तपाईँले र मैले गरे अनुसारले चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ है। आज पास्टरले भन्नुहुन्छ है, ओ नानी यो गर, बाबु यो गर है, अनि यो ठाउँमा जाऊ, यो गर न भनेर है त्यो पास्टरले भन्नुहुन्छ। तर पास्टरको शब्द हो फेरि मण्डली परिवार, तर परमेश्वर चाहिँ पास्टरसँग अगुवाई गरेर बोलिराख्नु भएको हुन्छ, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर पास्टरलाई अगुवाई गर्नुहुन्छ। अनि त्यही अनुसारले तपाईँलाई र मलाई भन्नुहुन्छ। आज तपाईँले र मैले त्यही पास्टरको कुरालाई मान्दैनौँ भने, त्यही पास्टरको कुरालाई सुन्दैनौँ भने चाहिँ है, तपाईँले र मैले परमेश्वरको आवाजलाई चाहिँ घुमाइ पठाएका हुन्छौँ। हालेलुया है। अनि एक दिनको कुरा फेरि, अनि त्यस्तै चाहिँ पहिला म त्यति साह्रै अनि आत्मामा नभिज्दा, अनि एक दिन त्यो कुरा मलाई अझै नै याद आउँछ। अनि हाम्रो स्याङ्जाको स्थानीय हाम्रो पास्टर बुवा, अनि एक दिन हामीले सुसमाचार सुनाउन जाने भनेर हामी तयार भयौँ है। एक दुईवटा जना हामी तयार भयौँ।
तयार भएपछि चाहिँ उहाँ पास्टर बुवाले चाहिँ भन्ने, यो त्यो अर्को गाउँमा जानुपर्छ भनेर भन्ने। मैले चाहिँ होइन होइन पास्टर बुवा, त्यो गाउँमा जानुपर्छ, त्यो गाउँमा त धेरै गाउँहरू छ, त्यो गाउँमा धेरै सुन्ने मानिसहरू पनि छन्, हामी त्यो गाउँमा जानुपर्छ भनेर मैले भन्ने। पास्टर बुवाले होइन त्यो गाउँमा जानुपर्छ भन्ने है। अनि त्यसरी अनि हामीले सल्लाहहरू गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ, अझै प्रार्थना गरौँ न भनेर पास्टर बुवाले भन्नुभयो। त्यसरी फास्टिङहरू बसेर हामी प्रार्थना गर्दै थियौँ। प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ मलाई के भन्नुभयो भन्दा है, अनि के भन्नुभयो भन्दा दर्शनद्वारा, अनि यदि चाहिँ तैँले चाहिँ है त्यो मेरो छोरासँग चाहिँ म बोलेको छु, तैँले किन त्यो छोराको कुरालाई सुन्दैनस् भनेर चाहिँ परमेश्वर बोल्नुभयो है। अनि म यति रोएँ कि यति रोएँ यति रोएँ है। अनि म पास्टर बुवालाई गएर, पास्टर बुवा मलाई क्षमा दिनुहोस्, तपाईँसँग त परमेश्वर बोल्नुभएको रहेछ, अनि मेरो दिमागले चाहिँ मैले यता जाउँ भनेर भनेको रहेछु, मलाई क्षमा दिनुहोस् भनेर मैले भने। पास्टर बुवा हाँस्नुभयो है, अनि हुन्छ भनेर मलाई क्षमा दिनुभयो। अनि हामी त्यही गाउँमा गयौँ। त्यही गाउँमा चाहिँ 6-7 जनाले ग्रहण गर्नुभयो। हालेलुया। ल हेर्नुहोस् त, आज चाहिँ त्यही पास्टर बुवाकै कुरा नसुनेर मैले भनेको ठाउँमा गएको भए के हुन्थ्यो? अब है लट्ठी खान सकिन्थ्यो होला, ढुङ्गा खान सकिन्थ्यो होला, के खान सकिन्थ्यो थाहा थिएन। तर पछि चाहिँ परमेश्वर बोल्नुभयो। अनि मैले गएर क्षमा मागेँ। अनि पास्टर बुवाले भनेको गाउँमा गयो, त्यो गाउँमा 6 जनाले विश्वास गरे। हालेलुया। त्यही भएर प्रिय मण्डली परिवार है, पास्टर बुवाबाट चाहिँ परमेश्वर बोलिराख्नु भएको हुन्छ, आवाजहरू चाहिँ परमेश्वरले दिइराख्नु भएको हुन्छ। त्यही दर्शन पाएर, त्यही आवाज पाएर चाहिँ है पास्टर बुवाले त्यही अनुसारले वचन बोल्ने हो, त्यही अनुसारले चाहिँ तपाईँलाई र मलाई सल्लाह दिने हो। आज तपाईँले र मैले एउटै वचन चाहिँ 10 चोटि है सुने तापनि प्रिय मण्डली परिवार धेरै रेभेलेसनद्वारा धेरै है थरी थरीबाट चाहिँ तपाईँले र मैले सुन्न पाएका छौँ नि। हालेलुया, हालेलुया। त्यही भएर है एकदम ठुलो विश्वास योग्यको पास्टर बुवाहरू हुनुहुन्छ। आज तपाईँलाई र मलाई सजिलो छैन, तपाईँलाई र मलाई जस्तो सजिलो छैन प्रिय मण्डली परिवार। सेवाकाई गर्न धेरै गाह्रो छ, परमेश्वरको काम गर्न धेरै गाह्रो छ है। जताबाट पनि आरोप आउँछ, जताबाट समस्या आउँछ, जताबाट है गाह्रो परिस्थिति आउँछ, सबै कुराहरू चाहिँ पास्टर बुवाले भोग्नुपर्छ, पास्टर बुवाले लिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पास्टर बुवा पछि चाहिँ कति समस्या छ, कति पीडा छ भनेर तपाईँले र मैले पनि खोज्नु चाहिँ जरुरी छ। जति तपाईँले र मैले है आउनुहुन्छ, बोल्नुहुन्छ, जति तपाईँले र मैले सामान्य देखेका छौँ, त्यो पछाडि कति पीडा छ होला सेवाकाई गर्न, कति गाह्रो छ होला भनेर तपाईँले र मैले कहिल्यै है सोधेका छौँ त? तपाईँले र मैले कहिले पास्टर बुवा तपाईँको घरमा के आवश्यक छ, पास्टर बुवा तपाईँलाई के गाह्रो छ भनेर तपाईँले र मैले कहिले सोधेका छौँ त? कहिल्यै तपाईँले र मैले चाहिँ पास्टर बुवाको निम्ति चाहिँ फास्टिङ बसेर प्रभुसँग रोएर कराएर कहिल्यै पास्टर बुवाको निम्ति प्रार्थना गरेका छौँ त? प्रिय मण्डली परिवार, धेरै गाह्रो छ। त्यस्तै चाहिँ हामी है, त्यही भएर तपाईँले र मैले चाहिँ त्यो अभिषेक जनको विरुद्धमा कहिले पनि उठ्नु हुँदैन, कहिले पनि खडा हुनु हुँदैन है। आज हामीले वचनमा पाउँछौँ है, आज त्यो एलिसा है अगमवक्तालाई पनि है ए मुडुले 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 भनेर धेरै बच्चाहरूले चाहिँ त्यहाँ किल्ली गर्छ है, हाँसो मजा गर्छ, ए यो त मुडुले अगमवक्ता, मुडुले अगमवक्ता भनेर। आज साँच्चै नै त्यो एलिसाले चाहिँ आज है त्यहाँ सराप है बोलिदिँदा चाहिँ धेरै त्यो चाहिँ भालुहरू आएर चाहिँ त्यसलाई नष्ट गर्यो भनेर हामीले भेट्टाउन सक्छौँ नि है। त्यही भएर चाहिँ तपाईँ र म चाहिँ एकदम होसियार हुनु जरुरी छ है। 2 राजा 2:23 र 24 हेरौँ त।
त्यहाँबाट एलिसा उठेर बेथलेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट साना केटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुधोले, माथि जाऊ, ए मुडुले, माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा सराप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जना टिड्डाहरूलाई कराए। 25।
हालेलुया, हालेलुया। ल हेर्नुहोस् है, साँच्चै नि आज त्यो एलिसा अगमवक्तालाई चाहिँ ए मुरुले, ए मुरुले भनेर गिल्ला गरेको छ। जब त्यो एलिसा अगमवक्ताले त्यहाँ है अनि बोल्छ नि, त्यहाँ चाहिँ भालुहरू आएर सबै नष्ट गरिदिएको छ। त्यही भएर चाहिँ आज अस्ति पनि हामीले सुनेका थियौँ, गुरुबाले भन्नुभएको थियो, यदि चाहिँ अभिषेक जनले जे भन्यो त्यो चाहिँ पुरा हुन्छ भनेर। त्यही भएर तपाईँले र मैले चाहिँ अभिषेक जनको चाहिँ विरुद्धमा बोल्दा चाहिँ धेरै होसियार चाहिँ हुनु जरुरी छ, होइन? हामीले हिजो देख्यौँ है, आँखा बन्द भइजा भन्यो आँखा बन्द भयो है, प्यारालाइज भइजा भन्यो प्यारालाइज भयो, होइन? त्यस्तै चाहिँ आज अभिषेक जनको चाहिँ बोलीमा चाहिँ शक्ति छ प्रिय मण्डली परिवार। हालेलुया। बोलीमा चाहिँ शक्ति छ। आज हितोपदेश 18:21 भन्दछ नि है, तिम्रो जिउरोमा चाहिँ आज शक्ति छ। परमेश्वरले चाहिँ हरेकको जीवनमा चाहिँ बोलीमा चाहिँ शक्ति दिनुभएको छ। आज तपाईँले र मैले जे बोल्छौँ नि त्यसको फल चाहिँ खानुपर्छ फेरि है। त्यही भएर चाहिँ तपाईँ र म चाहिँ अभिषेक जनको विरुद्धमा यदि बोल्दैछौँ भने, मण्डली परिवार आज पास्टरको विरुद्धमा यदि बोल्दैछौँ भने तपाईँ र म चाहिँ अब यो कुरादेखि, यो वचनदेखि चाहिँ अब धेरै होसियार हुनु जरुरी छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। यदि चाहिँ तपाईँले र मैले यहाँबाट अभिषेक लियौँ है, वरदानहरूले भरिएका छौँ, अब मण्डलीमा गएर है अब त्यो पास्टरभन्दा ठुलो म हो, अब म अभिषेकले भरिएको छु, वरदानले भरिएको छु, अब म पनि सेवाकाई गर्न सक्छु भनेर यदि चाहिँ त्यो पास्टर भन्दा अगाडि तपाईँ र म सर्छौँ भने, त्यो पास्टरको हृदय दुख्यो भने फेरि तपाईँ र म कहिले पनि त्यो सेवाकाई गर्न सक्दैनौँ, किनकि हामीले त्यो पास्टर बुवाको हृदय दुखाएर पठाएका हुन्छौँ नि त है। पास्टरले यदि चाहिँ आदेश दिनुहुन्छ भने, यदि चाहिँ तपाईँलाई र मलाई सेवाकाई गर्ने मौका दिनुहुन्छ भने तपाईँले र मैले सेवाकाई गर्न सक्छौँ। तर आफू जान्ने भएर, बाठो भएर तपाईँ र म अगाडि सर्नु चाहिँ हुँदैन प्रिय मण्डली परिवार। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। त्यही भएर आज परमेश्वरको वचनले भन्दछ है, अभिषेक जनहरूलाई, पास्टरलाई तपाईँले र मैले आदर गर्नु जरुरी छ। बुझ्दै हुनुहुन्छ? तपाईँले र मैले कति आदर गर्छौँ त, अब हामीले कार्यमा पनि उतार्नेछौँ त। हालेलुया। है, हामीले हरेक ठाउँमा जान्छौँ, सिकाउँछौँ है। आज कतिजना चाहिँ यो वचन सुनेपछि कतिजना परिवर्तन हुनुभएको छ। अब तपाईँ पनि परिवर्तन हुनुहुनेछ भनिकन म विश्वास गर्दछु। हालेलुया, हालेलुया। को कोले पास्टर बुवालाई आदर गर्नुहुन्छ त? को कोले पास्टर मम्मीलाई आदर गर्नुहुन्छ त? को कोले अभिषेक जनलाई आदर गर्नुहुन्छ त? हेर्नुहोस् त। हालेलुया। आज परमेश्वरले चाहनु भएको नि यही नै हो। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले चाहनु भएको नि यही नै हो। आज तपाईँको र मेरो लागि कति दुःख गरेर हेर्नुहोस् त, टाढाबाट हाम्रो पावल बुवा आउनुभयो नि तपाईँलाई र मलाई वचन दिनको निम्ति। आफ्नो घर परिवार त्यागेर, सुन्दै भएको छ, आफ्नो घर परिवार त्यागेर, आफ्नो घरलाई है राखेर, आफ्नो विश्वासी मण्डलीलाई राखेर आज तपाईँको र मेरो निम्ति कति टाढाबाट वचन दिनको निम्ति, परमेश्वरको है त्यो खुराक खुवाउनको निम्ति कति टाढाबाट आउनुभएको छ। हेर्नुहोस् त आज उहाँलाई। त्यो भनेको परमेश्वरको प्रेम हो प्रिय मण्डली परिवार। जो व्यक्तिसँग परमेश्वरको प्रेम हुन्छ नि, जो व्यक्तिसँग आज परमेश्वरको प्रेम हुन्छ त्यो व्यक्तिले पास्टरलाई आदर गर्छ। जो व्यक्तिसँग परमेश्वरको प्रेम हुँदैन है, अब त्यसले चाहिँ अब म भन्न सकिनँ है, अब त्यसमा घमण्ड आउँछ, जिद्दी आउँछ, मभन्दा के ठुलो है, मैले किन आदर गर्नुपर्ने, किन गर्नुपर्ने होइन हुन्छ नि। तर जो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको हुन्छ, जो व्यक्तिले होइन, जो व्यक्तिले परमेश्वरलाई आफ्नो सारा हृदयले सारा समाजले परमप्रभुलाई प्रेम गर्छ भने त्यो व्यक्तिले पास्टरलाई पनि आदर गर्छ, त्यो व्यक्तिले पास्टरलाई पनि प्रेम गरेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर प्रिय मण्डली परिवार, प्रभुको वचनले भन्दछ सारा हृदयले सारा समाजले प्रेम गर भनेर भन्दछ। मैले किन परमेश्वरलाई प्रेम गरे भए त्यो हुन्छ नि, किन पास्टरलाई प्रेम गर्ने भन्ने कतिको फेरि धारणा हुन्छ के। त्यही भएर चाहिँ तपाईँले र मैले चाहिँ हो पहिला सुरुमा परमेश्वरलाई राख्नुपर्छ, दोस्रो चाहिँ हाम्रो स्थानीय पास्टर बुवाहरूलाई आदर गर्नु जरुरी छ। जब तपाईँले र मैले आदर गर्छौँ, जब तपाईँले र मैले प्रेम गर्छौँ, परमेश्वरले वाह मेरो छोरी, वाह मेरो छोरा है, आज मलाई प्रेम गरेको कारणले मेरो दासहरूलाई पनि प्रेम गरेको छ, मेरो दासहरूको है कुरा सुनेको छ भनेर परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। है, अब हामीले यहाँ कार्य गर्नेछौँ त कतिजनाले प्रेम गर्नुहुन्छ पास्टर बुवा पास्टर आमालाई कार्यमा उतार्नेछौँ। हामीले यो सिकाउँछौँ र कार्यमा उतार्छौँ। कति प्रेम गर्नुहुन्छ अब तपाईँले हामीले चाहिँ देखा पर्छ। हामीले देखाउनु याकुब 1:22 भन्दछ कि है, पढिदिनुहोस् त। हालेलुया। हेर्नुहोस् है, वचन आफै है सुन्ने मात्रै नभऊ कि, पढिदिनुहोस् त अलिक चर्को।
तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ।
हालेलुया। ल हेर्नुहोस् त, वचन पालन गर्ने हो, सुनेर आफैलाई धोका नदिए है। वचन त हामीले धेरै सुनिसक्यौँ, सुन्नुहोस् है, वचन त हामी धेरै सुनिसक्यौँ, तर हाम्रो जीवनमा उतारेका छौँ कि छैनौँ? सुन्दै हुनुहुन्छ? तपाईँले र मैले चाहिँ आफ्नो जीवनमा चाहिँ नि उतार्नु चाहिँ जरुरी छ। वचन त धेरै सुनिसक्यौँ, तर तपाईँले र मैले त्यो वचनलाई पक्रेका छौँ कि छैनौँ? त्यो वचनलाई पालन गरेका छौँ कि छैनौँ? तपाईँको र मेरो चुनौतीको कुरा। अब यहाँ हाम्रो गुरुआमा गुरुबुवाहरू आउनुहुन्छ। अब तपाईँले र मैले कति आदर गर्छौँ, कति प्रेम गर्छौँ, अब यहाँ देखा पर्छ प्रिय मण्डली परिवार है। हामीलाई यो कुराहरू सिकाउँदै गर्दा हामी रुन्न भन्दा पनि प्रिय मण्डली परिवार रुन आएको छ, आएको छ है। जति है आफूलाई कन्ट्रोल गर्न खोज्यो, कन्ट्रोल गर्न सकिँदैन प्रिय मण्डली परिवार। म चाहिँ त्यति भाँति रोएँ कि है, छटपटिने तालले चाहिँ म धेरै रोएँ प्रिय मण्डली परिवार। जब मैले वचन सुने, जब म रोएँ, मेरो जीवनै परिवर्तन भयो। म छानाबाट खसे जस्तो भयो। कति आदर गर्नुपर्ने रहेछ पास्टरलाई, कति आदर गर्नुपर्ने रहेछ अभिषेक जनलाई। म छानाबाट खसे प्रिय मण्डली परिवार है। हामीले संसारमा देख्दै गर्दा है, हामीले देखिन्छ नि है, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई हेर्नुहोस् त, सेनाहरू अगाडि पछाडि लाएर संसारको मानिसलाई त एउटा है बोडीगार्डहरू त्यसरी आदर गरेका छन्, त्यस्तो उस गरेका छन् भने झन् हाम्रो अभिषेक जन है आज स्वर्गमा स्वर्गको कुराहरू सिकाउने, स्वर्गको है हामीलाई आज बाटो देखाउने, झन् तपाईँले र मैले कति आदर गर्नुपर्ने रहेछ त प्रिय मण्डली परिवार। हालेलुया, हालेलुया, हालेलुया है। अब हाम्रो गुरुबाहरूलाई म अगाडि बोलाउँछु। तपाईँले र मैले कसरी आदर गर्छौँ, कसरी प्रेम गर्छौँ, म हेर्छु यहाँ कसरी आदर गर्नुहुने रहेछ, कति प्रेम गर्नुहुने रहेछ तपाईँहरूले। के तपाईँहरू तयार हुनुहुन्छ त? तयार हुनुहुन्छ? पास्टर बुवा पास्टर आमालाई कसरी आदर गर्नुहुने रहेछ, अनि म तपाईँहरूसँग पनि सिक्नेछु। हुन्छ है? ल हुन्छ। तिनवटा कुर्सी चाहिँ हाम्रो स्थानीय पास्टर आमा अनि पास्टर बुवा अनि हाम्रो पावल पास्टर बुवा पनि यता। ए ल हुन्छ, ल